नमस्ते, गुड मर्निङ साथीहरू। आज भने म यहाँहरूलाई लोकसेवा आयोगको फर्म अहिलेको नयाँ प्रविधिबाट कसरी भर्ने भन्ने आफ्नो आइडिया यहाँहरूसँग सेयर गर्नलाई उपस्थित भएको छु। मैले ढिला नगरिकन आफ्नो काम सरासर गर्न चाहन्छु। सबभन्दा पहिला त यहाँले वेबसाइट टाइप गर्नुपर्ने हुन्छ, psc.gov.np enter गर्नुहोस्। अब वेबसाइट खुलिसकेपछि यहाँहरूले अनलाइन एप्लिकेसन भन्ने ठाउँमा गएर क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँहरूले पुरानो उम्मेदवार हुनुहुन्छ भने यहाँ युजर नेम लेख्नुहोला, नत्र नयाँ उम्मेदवार हुनुहुन्छ भने नयाँ उम्मेदवारको लागि भनेर लेखिएको छ, यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि यहाँहरूले फर्म सरासर भर्न सक्नुहुन्छ। आफ्नो फर्म रेकर्ड नबिगारिकन भर्नुहोस् र फर्म भरिसकेपछि यसरी फर्म भर्न सक्नुहुन्छ। यहाँले पुस गरेर हेर्न सक्नुहुन्छ। इमेल आइडी, मोबाइल नम्बरहरू राम्रोसँगले लगाउनुहोला। त्यस पछाडि सेभ गर्नुहोला, यस गर्नुहोस्। अब यहाँको पासवर्ड नेपाल 123 आइसकेको छ आफ्नो जिमेल आइडीमा। यहाँले चाहिँ अब अहिले यहाँ साइन इन गर्न सक्नुहुन्छ र आफ्नो आइडी जिमेलभन्दा @जिमेलभन्दा अगाडिको, त्यस पछाडि नेपाल 123 हानेर साइन इन गर्नुहोला। अब यहाँ नयाँ पासवर्ड हान्नुपर्ने हुन्छ, नयाँ पासवर्ड हानिदिनुहोस्, तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। सेभ गरेँ मैले। त्यस पछाडि बुवाको मिडल नेम लेख्नुहोला, सेभ गरिदिएँ मैले, बहादुर लेखिदिएँ यहाँ। अब यहाँले नेक्स्ट गर्दै जानुपर्ने हुन्छ। पर्सनल डिटेल्स यहाँ आइसकेको छ तपाईँको, त्यस्तै नेक्स्ट गर्नुहोस्। एक्स्ट्रा पनि आइसकेको छ यहाँनिर। त्यस्तै यहाँले आफ्नो कन्ट्याक्टहरू थप्न सक्नुहुनेछ, जस्तै ताप्लेजुङ प्रदेश नम्बर 1 भनेर यहाँ प्रोभिन्स नम्बर 1 आफै आउँछ। स्थानीय तह नगरपालिका, अब के हो त यहाँ लेख्न सक्नुहुन्छ तपाईँले। फुङलिङ, वार्ड नम्बर कति हो, तपाईँले आफ्नो वार्ड नम्बर, टोल, मार्ग, घर नम्बरहरू नलेखे पनि हुन्छ, छ भने लेखिदिनुहोस्। ल्यान्डलाइन नम्बर छ भने लेखिदिनुहोस्। मोबाइल नम्बर छँदैछ, इमेल आइडी छँदैछ, पत्रचार गर्ने ठेगाना। त्यस पछाडि अपडेट कन्ट्याक्ट गरिदिनुहोस्। सक्सेसफुल्ली अपलोड भनेको छ, अपडेट भनेको छ, नेक्स्ट गर्नुहोस्। अब एजुकेसन डिटेल्स चाहिन्छ। यहाँ एजुकेसन डिटेल्समा चाहिँ तपाईँले मिनिमम एसएलसी को भर्नै पर्ने हुन्छ, त्यसको लागि एसएलसी बोर्ड राखिदिनुहोस्। शैक्षिक उपाधि एसएलसी नै राखिदिनु भयो हुन्छ। संकाय तपाईँको के हो त्यो राख्नुहोस्। त्यस पछाडि श्रेणी कुन तहमा उत्तीर्ण गर्नुभएको त्यसको पर्सेन्टेज राख्नुभयो भने हुन्छ। मूल विषय तपाईँको के हो त्यो लेखिदिनुहोस्। शैक्षिक योग्यता उपाधि एसएलसी, शैक्षिक प्रकार गभर्मेन्ट हो कि नन गभर्मेन्ट हो चुज गर्नुहोस्। उत्तीर्ण गरेको मिति लेख्नुहोस्, कहिले उत्तीर्ण गर्नुभएको हो। त्यस पछाडि अपलोड गरिदिनुहोस्, आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र अपलोड गरिदिनुहोस्, चुज गर्नुहोस्। अब यहाँले एसईको पिडिएफ फाइलमा 200 केबी भन्दा सानो पिडिएफ फाइल बनाएर अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिदिनुहोस्। अपलोड हुँदैछ। त्यस पछाडि अपलोड भइसकेको छ, सेभ गरिदिनुहोस्। त्यस्तै फर्दर त्योभन्दा माथिको जस्तो तपाईँले अरू पनि डिप्लोमा या +2 के को भर्न चाहनुहुन्छ भर्नुहोस्, त्योभन्दा माथिको। त्यस पछाडि तपाईँको कति प्रतिशत ल्याउनु भएको हो तपाईँले, अथवा श्रेणी लेख्नुहोस्, मूल विषय के हो यहाँ लेभल लेख्नुहोस्। त्यस पछाडि गभर्मेन्ट हो कि नन गभर्मेन्ट हो, उत्तीर्ण गरेको साल लेखिदिनुहोस्। अब कति सालमा उत्तीर्ण गर्नुभएको हो यहाँ अपलोड गरिदिनुहोस्। डकुमेन्ट अपलोडमा क्लिक गरेर चुज गरौँ। यो पनि पिडिएफमै हुनुपर्छ। जस्तो प्लस टूको मैले 200 केबी साइजभन्दा सानो अपलोड गरिदिनुहोस्। अपलोड हुँदैछ। तपाईँले ब्याचलरहरूको पनि यसरी नै अपलोड गर्न सक्नुहुन्छ। सेभ गरिदिनुहोस् लास्टमा। यहाँ तपाईँले दुईवटा लेभलको डकुमेन्टहरू एट्याच गरिसक्नुभयो। त्यस पछाडि तपाईँ नेक्स्ट गर्नुहोस्। अब अन्य ट्रेनिङहरू, प्राविधिक विषयहरू छ भने चाहिँ तपाईँले ट्रेनिङ, पर्सनल काउन्सिल, पद बढुवा, आन्तरिक बढुवाहरूको लागि एक्सपिरियन्सबाट अन्य कुराहरू अपलोड गर्न सक्नुहुन्छ। हामी चाहिँ नेक्स्ट गर्दै जाउँ अहिलेलाई। तपाईँले यो आन्तरिकतर्फको यो चाहिँ अब नेक्स्ट गर्दै जानुहोस्। अब तपाईँले मुख्य गरेर यहाँ अपलोडमा चाहिँ यहाँले हालसालै खिचेको पासफोटो अपलोड गर्नुपर्ने हुन्छ। चुज गरौँ। यो पासफोटो चाहिँ पासफोटो, सिग्नेचर र नागरिकता चाहिँ जेपिजीमा राख्दा हुन्छ। जेपिजी फाइलमा यो 50 केबी भन्दा सानो भए राम्रो, 50 केबी भन्दा माथि अपलोड हुँदैन। फोटो अपलोड भइसकेको छ। त्यस पछाडि दस्तखत अपलोड गर्नुहोला। तपाईँले साइन गरेर अनि स्क्यान गरेको सफा पेपरमा सेतो कागजमा अपलोड गरिदिनुहोस्। यसलाई पनि, यो पनि 50 केबी भन्दा सानो नै हुनुपर्छ। यो पनि साइन पनि अपलोड भइसकेको छ। त्यस्तै नागरिकताको बोथ साइड भए पनि हुन्छ, अगाडिको साइड तपाईँले अपलोड गर्नुभयो भने पनि हुन्छ। केही पुगेन डकुमेन्ट भने तपाईँलाई पछि लोकसेवा आयोगले तपाईँको आफ्नो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर सल्लाह अथवा एसएमएसहरूबाट सुझाव दिनेछ। यहाँ तिनवटै अपलोड भइसकेको छ। अब तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ तपाईँको रेकर्डहरू आइराखेको छ। नेक्स्ट गरौँ। अहिले तपाईँ सबमिटमा पुगिसक्नुभएको छ, तर सबमिट गर्नुभन्दा अगाडि तपाईँले विज्ञापन तपाईँको कुन हो कोड छनौट गर्नुहोस्। तपाईँले दिन चाहेको विज्ञापन कोड यहाँ तल आइसकेको छ। तपाईँको केन्द्र कहाँ हो छनौट गर्नुहोस्। तपाईँको पद कुन हो, कुन तह हो, तपाईँले डकुमेन्ट कुन अपलोड गर्नुभएको छ याद गर्नुहोस्। तपाईँको चाहिँ इलाम हो भनेदेखि केन्द्र, अथवा तपाईँ चौथो तहको अथवा पाँचौँ तहको के हुनुहुन्छ त त्यसमा क्लिक गर्नुहोस्। त्यो अनुसारको डकुमेन्ट लाउनु भएको छ कि छैन त्यो पनि चुज गर्नुहोस्। एउटा छनौट गर्नुहोस्। तपाईँको खुल्लातर्फ हो भने, अन्य जनजाति महिलातर्फ हो भने अरू पनि गर्न सक्नुहुन्छ, तर खुल्लातर्फ मात्रै भिड्ने हो भने यो प्रोसेस गरिदिनुहोस्। एउटा मात्रै लाउनु भएको छ तपाईँले। त्यसरी नै यहाँ तपाईँले आफ्नो यस गरिदिनुहोस्। मूल विषय तपाईँको म्यानेजमेन्ट हो, न्यूनतम शैक्षिक योग्यता पिसिएल अथवा के हो, परीक्षा केन्द्र इलाम ठिक छ, आइएसएफ गरेर सबमिट गरिदिनुहोस्। यस गरिदिनुहोस्। Yes, I want to submit. Success भइसकेको छ तपाईँको। अब नेक्स्ट गरिदिनुहोस्। अब तपाईँले पेमेन्ट मेथड चाहिँ तपाईँले अब केबाट, अनलाइनबाट पेमेन्ट गर्नुहुन्छ कि विज्ञापनबाट तपाईँले हेर्नुहोस्, अथवा अनलाइनबाट अथवा ब्याङ्कबाट तपाईँले तिर्नुहोस् भन्ने छ, यहाँ तिर्नुहोस्। त्यस पछाडि तपाईँलाई यहाँ रकमहरू देखाउँछ, त्यस पछाडि ब्याङ्कको नामहरू देखाउँछ। तपाईँले ग्लोबल आइएमईबाट तिर्ने हो भनेदेखि यहाँ चुज गर्नुहोस् ग्लोबल आइएमई ब्याङ्क, नजिकैको ग्लोबल आइएमई ब्याङ्कमा गएर तपाईँले यहाँबाट भाउचर प्रिन्ट गर्न सक्नुहुन्छ। यो भाउचर प्रिन्ट गरिसकेपछि तपाईँले सजिलैसँगले चाहिँ नजिकैको ग्लोबल आइएमई ब्याङ्कमा यो भाउचर भरेर चाहिँ पैसा बुझाउन सक्नुहुन्छ। हस्त, यहाँहरूलाई मैले आज लोकसेवा आयोगको फर्म भर्ने तरिका सिकाएँ, आफ्नो आइडिया सेयर गरेँ। केही थप सल्लाह सुझावको लागि र यहाँहरू कन्फ्युज हुनुहुन्छ भने तल कमेन्ट लेख्नुहोला। हस्त, धन्यवाद, नमस्कार।